छिटो छिटो गर्नु पर्यो, अहिले फेरि आफूलाई कलेज जानु ढिलो हुन्छ।
छिटो छिटो गर है, जहिले ढिलो उठ्छ अहिले फेरि तैँलाई स्कुल जाँदा ढिलो हुन्छ।
ह्या यो मम्मी पनि खालि स्कुल भन्नुहुन्छ, अहिले त म +2 पढ्छु, अब त कलेज भन्नु, सबैले कलेज भन्छन्।
हे के के हो के के हो तेरो पनि, पहिला पो 12सम्म कलेज भन्थे, अहिले त 12सम्मकोलाई स्कुलै भन्छन्। त्यही माथि पनि बिहान बिहान स्कुल राखिदिएर घरमा कति काम हुन्छ।
तपाईँ पनि खालि काममै अड्केर बस्नु, एका बिहानै मान्छेहरू कहाँ कहाँ पुगिसके, म पनि गएँ कलेज जानलाई तयार हुनलाई।
लौ लौ जा, तेरो बा पनि एक बिहानै उठेर कहाँ गएका हुन्, अझैसम्म आएका छैनन्।
के छ भाइ तपाईँहरूको हालचाल?
ठिकै छ दाइ, के भन्ने यस्तै छ। हजुरको भन्नुहोस्।
मेरो सबै ठिकै छ चलिरहेको छ। तैँले 3 कप चिया दिन्न भाइ, के छ त तिम्रो हालखबर?
ठिक छ दाइ, हजुरको भन्नु।
सबै ठिकै छ। आजकल त के न्युज पनि हेर्न पाइँदैन, फेसबुक पनि बन्द भएको अरे भन्ने कुरा सुनिरहेको खबर फेसबुकमा।
हजुर हजुर, फेसबुक बन्द, नेपाल सरकारले फेसबुक बन्द गरिसक्यो। हजुरले चाहिँ न्युज हेर्नु।
न्युज हेरिँदैन खै, यता त बन्द भएको भन्ने सुनेको, अब चलेको पनि छैन राम्रो
मेरो पनि चलेन हजुर, चलेन चलेन हाम्रो।
नचलेर अहिले त्यस्तै भएको हेर्दा नि के हो, किन यस्तो बन्द भएको?
नेपाल सरकारले पनि निकै कानुन
केही न केही लगायो होला। अन्त त्यो पैसा। अङ्के दाइ, तपाईँले त्यो हाम्रो पल्लो गाउँको केटाको बारे सुन्नुभयो? उहाँले त सुसाइड गर्नुभएको त।
ए अँ, त्यो सुसाइड गरेको? अँ खै सुसाइड गरेको भन्दै थियो बिचरा, किन सुसाइड गरेछन् अब होला।
हजुर हजुर, त्यही त होला दाइ, रोजगारी छैन बिचरा, त्यस्तै हो, सानो बालक होइन, त्यस्तो सुसाइड गरेको।
ए कामकाज पनि केही नभएर पनि त होला नि, अब बिचरा के गर्यो अब।
छैन रोजगारी त्यही भएर।
अझ त हाम्रो देशमा नि आत्महत्या कति केस भइरहेको छ, थाहा पाउनुहुन्छ कि तपाईँले? पहिला त अब फेसबुकहरू चल्थ्यो र न्युजहरू हेरिन्थ्यो, अहिले त फेसबुक पनि बन्द हुनाले न्युज पनि अब त्यति हेरिन्न।
अङ्के दाइ, अब जस्तो जस्तो हुन्छ यो सबै नेपालमै हुने आत्महत्या, अब बिजोग छ नेपालको।
ल ल भाइ, मेरो टाइम भयो अफिस जाने, ल म ल हुन्छ
ए हुन्छ दाइ, ल ल नमस्ते दाइ, ल।
ल।
यो बिक्कीसँग सँगै जाने भनेको कता गएछ, एकचोटि फोन हालेर सोध्नु पर्यो।
छैन मसित अहिले। पहिला पनि के के पढ्छु भन्थ्यो करे, खै पैसा डुबायो सबै, मैले केही भनेको छैन करे, थाहा छैन है के गर्दा।
होइन कस्तो
मम्मी
है,
भात हालिदिनु खानु।
सधैँ त अलि छिटो आउँथ्यौ त, आज किन यति ढिलो आयौ त नि? सधैँ 10 बजे आउने मान्छे आज त 11 बजे त नानी।
आज त्यहाँ कलेजमा हल्का काम थियो त्यही भएर।
गर्ने। कान्छा पनि बिग्रेर घरमै बस्दैन, भनेको पनि मान्दैन, राति राति।
गणेश, ओए गणेश, आन्टी गणेश खै त?
छैन गणेश सणेश, आफू पनि रक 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 कुकुर झैँ डुलेको छ, मेरो छोरालाई नि बोलाएको छ अनि रक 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 बिगार्ने भयो यसले।
भन भन, म यहीँ छु, भन।
आन्टीले त छैन भन्नुहोस् तँलाई त।
होइन, हाम्रो वहीँको पानी यस्तै त हो।
आइजानु त उता चोकसम्म।
ल ल, रुक,
जान्छस् भनेको एउटा टेर्ने होइन पढ्ने होइन, डुलेको छ डुलेको छ, घर छिटो मुन्टी नि अहिले।
एकछिनमा आउँछु म। ल ल, एकछिनमा आउँछु, काम छ।
छिटो छिटो कराउनुहुन्छ त यार। तिमीले पनि जान।
लेउ लेउ, एक म पनि हानिदिउँ।
अनि सायद तिम्रो त लभ परेछ भने सुन्थ्यो, के छ त नि हालखबर?
लभ सब छोड्दै यार, लास्ट।
अझै बनाइदिउँ र।
अब छोड्दै यार साथी यार, बाउले मार्छ मलाई त घर त।
के हुन्न, एक बारको जिन्दगीमा खान पर्छ।
खाने त हो र साथी, अब के गर्नु, अब जापानमा लगाएको, जापानमा पनि फेल भयो, आफ्नो भाग्य नभएको के हो के हो, टेन्सन मात्र हुन्छ।
ल है साथी, म चाहिँ गएको है, मलाई चाहिँ घर जानु छ।
ल ल साथी,
ल ल ल, राम्रोसित जा है,
ल
यतिकै आएपछि हाम्रो
ल साथी, यो नि भ्याइन लागेछ, जापानमा त मलाई त बाउले मार्छ।
ल ल
भोलिदेखि घरै बस्ने अब त्यस्तै हो।
ल ल, यो
अब घरमा नि सब लिएर आएको छ, जान नि म के गर्नु, तिम्रो घर सुत्दिन जाने आज दोष मार्छ मार्छ मार्छ।
ल हुन्छ, उठ साथी। यसलाई यता फाल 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 त साथी,
फाल्ने होइन कि साथी, यो छ यहाँ छ कि
खा सब त्यसो साथी भयो। मलाई त
जानु साथी, गर्छ मलाई बाउले मार्छ साथी
साथी कल
साथी। हामी यस्तै त हुने हो, हामी यस्तै त हुने हो।
साथी।
त्यो।
केटी नि कता गयो र भात बसाल्दैन हुन्। बिहान हो, बिहान बिहानै कलेज भनेर कुद्छ।
सेलिकामा जेठाले फोन गरेको थियो, मलाई गरेको थियो, मैले उठाउनु भ्याएन।
अँ गरेको थियो, कुरा भएको थियो। अँ भन्दै थियो है तपाईँले फोन गरेको उठाउनु भएन भनेर।
मलाई फोन गरेको थियो अरे, मैले उठाउनु भ्याएन।
हजुरलाई त छोराछोरीको के मतलब छ र? फोन हानेको थियो, यस्तो फोन उठाएको हानेको बेला फोन उठाएर कुरा गरेको भए नि हुन्थ्यो। सन्चो बिसन्चो सोधे भए हुन्थ्यो।
अफिसमा कहाँ
तपाईँलाई छोराछोरीको मतलब कहाँ र? कान्छो लखर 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 कहाँ डुल्छ कहाँ डुल्छ, केही मतलब छैन हजुरलाई घरको। खालि उयो अफिस अफिस भनेर बस्नु।
के गर्नु त, अफिस जान पर्यो के अरे, त नि घर बस्छस्, यसो उ गरे नि हुने, तैँले सम्झानी हुन्छ के अरे। त मोबाइल हेरेर बस्नुभन्दा त तैँले उ गरे नि हुन्थ्यो के अरे, ध्यान दिने हुन्थ्यो। के गर्छस् त दिनभरि बसेर घर?
तिम्रो छोराछोरी होइन,
छोराछोरी त मेरो नि हो,
तिमीले पनि ध्यान दिए हुन्छ है।
दिएकै त छु के अरे, अब अफिस जानु पर्यो के अरे म, अब रकर त्यसको पछि लाएर भएन के अरे म।
अफिस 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 गर्नु।